जसको नाम सुन्ने बित्तिकै हामी भयभीत हुन्छौँ, हामीलाई डर लाग्छ। जसलाई देख्ने बित्तिकै हामीलाई अत्यन्तै डर लाग्छ, भय हुन्छ। यस्तो नाग देवताको, नागराजाको पूजा हामी सनातन धर्मावलम्बीहरू गर्ने गर्दछौँ। त यसको महत्त्व के हो त? र 2081 सालको नागपञ्चमी कहिले पर्दैछ, नागपञ्चमीको दिन के कसरी नागको पूजा गर्ने र कस्तो कस्तो अवस्थामा नागको पूजा गर्ने भन्ने विषयलाई लिएर र नागका केही मन्त्रको साथमा म तपाईँहरू समक्ष उपस्थित भएको छु। 2081 सालको नागपञ्चमी, 2081 साल श्रावण महिनाको श्रावण शुक्ल पञ्चमी, श्रावण 25 गते शुक्रबार पर्दैछ र यस दिन, यो शुक्रबारको दिन पञ्चमी तिथि त भइहाल्यो, हस्ता नक्षत्र, सिद्धि योग, बब नाम गरेको करण र आनन्दादि योगमा अमृत योग भएको छ, परेको छ। कन्याका चन्द्रमा रहेका छन् र यस दिन विशेष गरेर नाग पूजा गर्ने गरिन्छ। नेपालका विभिन्न ठाउँमा नाग पोखरी, नागदह आदि गरेका स्थानमा विशेष गरेर नाग पूजा गर्ने गरिन्छ। र सन् 2024 अगस्त महिनाको 9 तारिकको दिन नागपञ्चमी, नागको पूजाको जुन सुन्दर समय रहेको छ। र सबैभन्दा पहिले नाग पूजा किन गर्ने, कस्तो अवस्थामा गर्ने, विशेष गरेर चाहिँ नाग पूजा गर्नै पर्ने अवस्था कस्ता कस्ता छन्, विशेष गरेर जसको जन्म कुण्डलीमा राशि आदिमा नागदोषको जो कुण्डली बनेको छ, किन भन्दा राहुलाई शिर र केतुलाई पुच्छर भनेर पनि ज्योतिषशास्त्रले बताएको छ। तसर्थ विशेष गरेर नागदोष छ जन्मकुण्डलीमा भने घर बनाउँदाखेरि कुनै गल्ती भयो, त्रुटि भयो, यस अवस्थामा वास्तुदोष आदि छ भने पनि, पितृदोष छ भने पनि नाग पूजा गर्नु अत्यन्त उपयुक्त मानिन्छ। किन भन्दा जसको राशिमा, जसको जन्मकुण्डलीमा, लग्नमा नागदोष छ भने पनि पूर्ण रूपले नसके तापनि यो पञ्चमीको दिन अथवा पूर्णतिथिको दिन नागको पूजा गर्नाले केही न केही जीवनमा शान्ति प्राप्त हुन्छ, सुख प्राप्ति हुन्छ। त्यस कारणले गर्दा हाम्रो जुन परम्परा छ, हाम्रो सनातन धर्म संस्कृतिमा श्रावण शुक्ल पञ्चमी जुन दिन हामी नागको पूजा गर्ने गर्दछौँ, विशेष गरेर ध्यान दिनुपर्ने कुरा के हो त भनेर भन्दा अब 3-3 महिनामा नागको शिर अलग अलग हुन्छ। जस्तो कि वैशाख, जेठ, असार, साउन, भदौ, असोज, यसै गरेर कार्तिक, मङ्सिर, पुस आदि गरेका जो महिनाहरूमा 3-3 महिनामा नागको शिर चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण हुने गर्दछ। तसर्थ नागको पूजा गर्दै गर्दा घरको तपाईँ जग हाल्दै हुनुहुन्छ, गृह निर्माण प्रारम्भ गर्दै हुनुहुन्छ, यतिखेर नाग पूजा गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिने, किन भन्दा बनिसकेपछि त बनिसकिहाल्छ। यस समयमा विशेष ध्यान दिनुपर्दछ कि नागको शिर कुन महिनामा कुन दिशामा हुन्छ र विपरीत दिशामा राखिएर गरिएका नागका पूजाले शुभ फल प्रदान गर्दैन। तसर्थ विशेष ध्यान दिनुपर्ने अवस्था हुन्छ। त विशेष गरेर तपाईँहरूलाई म नागको शिरको बारेमा बताउँदैछु। भाद्र महिना, आश्विन महिना र कार्तिक महिनामा नागको शिर पूर्व दिशामा हुन्छ। मङ्सिर महिना, पुस महिना र माघ महिनामा नागको शिर दक्षिण दिशामा हुन्छ। फागुन, चैत, वैशाख महिनामा पश्चिम दिशामा हुन्छ भने जेठ, असार र श्रावण महिनामा चाहिँ नागको शिर उत्तर दिशामा हुन्छ। त अब प्राय गरेर जहिले पनि श्रावण शुक्ल पञ्चमीमै नाग पूजा गर्ने र नाग पूजा पर्ने भएको कारणले गर्दाखेरि श्रावण महिनामा नागको पूजा गर्दा जहिले पनि उत्तर शिर बनाएर अथवा घरको कुनै भित्तामा टाँस्दाखेरि पनि पूजा गर्दा पनि उत्तरपट्टिको वालमा उत्तरबाट दक्षिण फर्काएर अथवा उत्तरतिर शिर बनाएर चाहिँ नागको पूजा गर्नु अत्यन्तै शुभदायी मानिन्छ। त्यस कारणले गर्दा यो विशेष यो दिशाको ख्याल गर्नुहोला। यो सबैले ख्याल गर्न सकिन्छ। मैले तपाईँहरूलाई महिनासहित बताएको छु। र घरमा विशेष गरेर जसको नागदोष छ भने दीप कलश गणेश पूजनसहित गोबरको नाग बनाएर पनि पूजा गर्न सकिन्छ। भैँमै गोबरको नाग बनाएर तपाईँहरूले पूजा गर्नुभयो भने पनि उत्तर शिर भएको नाग बनाएर या कुनै आँटाको या पिठोको पनि नाग बनाउन सकिन्छ। यस्तो प्रकारले पूजा गर्नुहोला। नागलाई अत्यन्त प्रिय दही, दुध, दुबो, अबिर र नागको लागि प्रिय वस्त्र भनेको सेतो या पहेँलो वस्त्र हो। रातोबाट अलिकति टाढै रहनुपर्छ। र नागको लागि जो प्रिय फलफुलहरू पनि अर्पण गर्न सकिन्छ, प्रसाद अर्पण गर्न सकिन्छ। प्रसाद अर्पण गर्दा अत्यन्तै तातो दुध पनि अर्पण नगर्नुहोला, अत्यन्तै तातो खिरहरू आदि अर्पण नगर्नुहोला। किन भन्दा नागको शरीर भनेको अत्यन्तै चिसो हुन्छ, तर नागको जुन चाहिँ विषको कारणले गर्दा नागलाई त्यो तातो कुरादेखि अत्यन्तै डर लाग्दछ। तसर्थ धेरै तातो वस्तु नागलाई भोग प्रसाद आदि अर्पण नगर्नुहोला। र किन भन्दाखेरि अब नागपञ्चमीको दिन पनि हामीले नाग बजारबाट ल्याएर भए पनि या आफैले चित्र कोरेर भए पनि या गोबरको अथवा पिठोको बनाएर भए पनि पूजा गर्ने चलन छ। त यस अवस्थामा भान्जाहरूले, ज्वाइँहरूले, गुरुजनहरूले तपाईँ हाम्रो घर घरमा जो चाहिँ नाग टाँस्नुहुन्छ, नागको पूजा गर्नुहुन्छ, यो हाम्रो परम्परा पनि हो र एउटा संस्कृतिको संरक्षणको लागि पनि यसमा लजाउने कुरा आउँदैन। र विशेष गरेर घरमा जो पुरुष हुनुहुन्छ, पुरुषले विशेष नागपञ्चमी दिन नागको पूजा गर्ने। अब हुनुहुन्न पुरुष भने आमाहरूले पनि पूजा गर्न सक्नुहुन्छ, यसमा कुनै दोष छैन। विशेष गरेर नागका अनन्त अनन्त नाम छन्, सहस्र नाम आदि पनि छन्, तर पनि अनन्त वासुकी पद्म महापद्मश्च तक्षक कुली र कर्कट शङ्ख अष्टौ नागा प्रकृतिता, यी अनन्त वासुकी आदि गरेका अष्ट जो कुल नागहरू छन्। अब कतिपयको त कुलदेवता नै नाग मान्नुहुन्छ, त्यस कारणले गर्दाखेरि नागको पूजा चाहिँ अवश्यमेव गर्नुपर्दछ। किन भन्दा समुद्र मन्थनको प्रसङ्गमा जतिखेर समुद्र मन्थनबाट हलाहल नाम गरेको, कालकुट नाम गरेको विष प्रकट भयो, त्यो विषलाई भगवान शङ्करले चराचर जगतको हित गर्नको लागि पान गर्नुभयो। त यस अवस्थामा नागहरूले पनि त्यो विषलाई पान गरे। तसर्थ त्यही भएर त्यो विषको प्रभावको कारणले गर्दा जगत कल्याणको निमित्त भगवान भोलेले त्यो विषलाई आफ्नो शिरमा त धारण गर्नुभयो। तर पनि अब भगवान शिवलाई अत्यन्तै त्यो विषको कारणले गर्दाखेरि समस्या भएको देखेर समस्त देवी देवताहरूले श्रावण महिनामा विशेष गरेर भगवान शिवमाथि, शिवलिङ्गमाथि रुद्राभिषेक आदि गर्ने शास्त्रीय जो प्रसङ्ग पनि रहेको छ, चर्चा पनि रहेको छ। त त्यस कारणले गर्दा शिवजीको पूजा गर्दै गर्दा नागको पनि पूजा अवश्यमेव गर्नुपर्दछ। र यसै गरेर अब श्रावण महिनामा नाग टाँस्दाखेरि चाहिँ विशेष ध्यान दिनुहोला, तपाईँहरूको घरको जुन चाहिँ उत्तरपट्टिको भित्ता छ, उत्तरपट्टिको जो वाल छ, दिवाल छ, त्यो दिवालमै टाँस्न लाउनुहोस् ताकि शिर उत्तरपट्टि नै हुन्छ। र किन भन्दाखेरि दिशा ज्ञान नगरिकन गरिएका कर्महरूले कहिलेकाहीँ पाञ्चायन पूजा गर्दै गर्दा गणेश भास्कर देवी शिव विष्णु पञ्चम पाञ्चायन पूजा गर्दै गर्दा पनि दिशाबाट अन्यत्र गरिएर राखिएका देवी देवताहरूको जुन चाहिँ पूजा गर्नाले पनि घरमा सुख शान्ति प्राप्त हुँदैन। तसर्थ पाञ्चायन देवी देवताको पूजा गर्दाखेरि पनि यदि हामी शिव पाञ्चायन पूजा गर्छौँ भने शिवजीलाई बिचमा राख्ने, अन्य देवी देवताहरूलाई शास्त्रले बताएअनुसार राखेर पूजा गर्नु राम्रो हुन्छ। यदि हामी विष्णु पाञ्चायन पूजा गर्दछौँ भने विष्णु भगवान्लाई बिचमा राखिन्छ र यस्तै प्रकारले गणेशको स्थान, देवीको स्थान, सूर्यको स्थान, भगवान् शिवका स्थान, यो स्थानलाई हामीले बुझेर भगवानको पूजा गऱ्यौँ भने यसले पनि हामीलाई गरेको कर्मको शुभ फल प्राप्त हुन्छ। तसर्थ अब कहिलेकाहीँ वास्तुदोष, विशेष गरेर वास्तुदोष छ, वास्तु विष्णु भनेको त व्यापक हुन्, वास्तु पुरुष जो छ यी साक्षात नाग देवता नै हुन्। तसर्थ अनन्त आदि गरेका, वासुकी आदि गरेका नागहरूको शिरमाथि धरतीको एउटा शोभायमान भएको छ भनेर पनि हामी पौराणिक आदिमा कथा श्रवण गर्दछौँ। तसर्थ वास्तु पूजा गर्दा विशेष ध्यान दिनुपर्दछ, हतारमा कुन दिशामा नागको शिर छ भनेर ज्ञानै नभइकन गरिएका जो वास्तु पूजाले गृह वास्तु जो घर निर्माण गर्दै गर्दा, शिलान्यास गर्दै गर्दा याद गर्नुपर्ने र वास्तु पूजाको दिन पनि कुन महिना बनाउनु भएको छ र त्यतिखेर नागको शिर कतापट्टि छ, यसलाई विशेष ध्यान दिएर पूजा गरेको खण्डमा त्यो घरमा शुभ शान्ति, सुख शान्ति प्राप्त हुन्छ। र कतिपय नागदोष, पितृदोष आदि छ भने त्यो घरमा हामीलाई जति नै राम्रो घर बनाए तापनि त्यो घरमा बस्न मन लाग्दैन। घरबाट बाहिर निस्किँदाखेरि शान्ति प्राप्त हुन्छ, घरमा आएपछि अशान्ति हुन्छ। यदि त्यस्तो अवस्था छ भने नागदोषको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो आउँदै गरेको जुन चाहिँ नागपञ्चमीमा जसको काल सर्पजनित दोषहरू छन्, जसको नागदोष आदि छन् भने पनि यथाशक्य सकिन्छ भने गुरुदेवलाई बोलाएर पूजा गराउनुहोस्।
सकिँदैन भने आफैले पनि नागको पूजा गर्नुहोला। कुन दिशामा कसरी पूजा गर्ने भन्ने कुरा मैले तपाईँहरू समक्ष राखेँ। अन्तमा नाग पूजा, धूपदीप, नैवेद्य आदि पनि अर्पण गर्नुहोस्। विशेष गरेर नागलाई दुध चढाउनु उत्तम मानिन्छ। दुध अर्पण गरिदिनुहोस् कुण्ड आदि बनाएर। र अन्तमा अनन्त वासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट शङ्ख अष्टो नाग प्रकृतिता नवकुलाय विद्महे सर्पराजाय धीमहि तन्नो नाग प्रचोदयात आदि गरेका जो नागका मन्त्रहरू छन्। र साथमा नागको साथमा नागकी जो माता हुनुहुन्छ जसको नाम छ मनसा देवी, मनसा देवीको पनि पूजा गर्नुहोस्। सेतो पुष्प, पहेँलो पुष्पद्वारा। विशेष गरेर नागदेवतालाई चन्दन अत्यन्तै प्रिय छ। श्रीखण्ड, घोटेका चन्दन, किन भन्दा चन्दनको वृक्षमा सर्पहरू धेरै बस्ने भएको कारणले गर्दा चन्दनको जुन चाहिँ सुगन्धलाई पनि अत्यन्तै मन पराउने भएको कारणले गर्दा श्रीखण्ड आदि गरेका चन्दनहरू अर्पण गर्दै नागमाताको पनि पूजा गरेर नागमाताको जुन मन्त्र छ, कसैको नागदोष छ त्यस्तो अवस्था छ भने आफैले पनि यो मन्त्र लामो छैन। ओम ह्रीं तत्कारिणी मतकारिणी विषहारिणी विषरूपिणी विषमहन इन्द्रस्य वज्रेण नमः आदि गरेका जो मनसा देवीका मन्त्र छन्, नाग आदिका मन्त्र छन्। अब गुरुदेवले नाग टाँस्दै आउँदाखेरि मन्त्र त भन्नु नै हुन्छ। यहाँ पञ्चाङ्गमा पनि बताएको छ कि आस्तिकस्य मुनिर्जात जगदानन्दकारिणी यही मनसे देवी नागमातर नमस्तुते। त यस्ता प्रकारले जो नागका मन्त्रहरू पनि उच्चारण गर्दै नागमाताको पनि मन्त्र उच्चारण गर्दै अनि अनन्त आदि गरेका वासुकी आदि गरेका नाग पूजा गर्नाले हाम्रो घरमा सुख शान्ति प्राप्त होस् भन्ने कामना गर्दै यो नागपञ्चमीको महत्त्वलाई लिएर एउटा भिडियो बनाएँ तपाईँहरू समक्ष र अवश्यमेव सबैले सुन्नुहोला। अन्तिमसम्म यो भिडियो सुनेर के कस्तो लाग्यो कमेन्ट गर्न, लाइक गर्न, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओम नमः शिवाय, हर हर महादेव शम्भु।